नमस्कार साथीहरू, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 8 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ साथीहरू। र यसको तपाईले तयारी गरिरहनु भएको छ र डेली अनलाइन एक्जाम तथा फिडब्याकमा तपाई सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाइएको भाइबर नम्बरमा भाइबर मेसेज गर्न सक्नुहुन्छ साथीहरू। डेली अनलाइन एक्जाम तथा फिडब्याक हुन्छ, म्याथको पनि तपाईलाई सोलुसन सहित फिडब्याक आउँछ, साथै रिटर्नको पनि तपाईलाई उपलब्ध हुन्छ दुईवटै पेपरको, र बीचमा चाहिँ तपाईको ग्याप हुँदैन है। एक्जाम रुटिन आइसकेको छ, तपाईले हेरिसक्नु भएको होला। अब एक महिना भन्दा अलिकति टाइम रहेको छ, मङ्सिरको 5 र 6 गते जस्तो लाग्थ्यो, 5 6 7 8 मा चाहिँ चौथो र पाँचौं तहको हुन्छ। चौथो र पाँचौं तहको प्रशासनतर्फको चाहिँ सिलेबस लगभग एउटै नै रहेको छ है त साथीहरू। यति भने मैले, र बीचमा ग्याप हुँदैन। आज प्रथम पत्र भयो भने भोलि दोस्रो पत्र हुने हो है त। हेर्छौँ पहिलो नम्बरको क्वेसन रहेको छ। क्वेसन नम्बर 1 मा नेपालमा गाउँपालिकाको संख्या कतिवटा रहेको छ भनेको छ। 460वटा वा 7वटा वा 6वटा वा 276वटा भनेर यहाँ दिएको रहेछ। यसको राइट एन्सर हुन्छ गाउँपालिकाको संख्या अप्सन ए 460वटा। जनसङ्ख्याको आधारमा नेपालको सबैभन्दा ठुलो महानगरपालिका कुन हो? काठमाडौँ महानगरपालिका वा पोखरा महानगरपालिका वा ललितपुर महानगरपालिका वा भरतपुर महानगरपालिका भनेर अप्सनहरू दिएको छ। यसको राइट एन्सर हुन्छ साथीहरू अप्सन ए काठमाडौँ महानगरपालिका। त्यसै गरेर 3 मा हेर्छौँ, हिमालय पर्वतभन्दा तलको महाभारत पर्वत श्रेणीबाट उत्पत्ति भई बहने तथा कहिल्यै नसुक्ने नदीहरू कुन स्तरका नदी हुन् भनेको छ। पहिलो स्तरका, दोस्रो स्तरका वा तेर्सो स्तरका वा चौथो स्तरका भनेर दिएको छ र यसको राइट एन्सर हुन्छ अप्सन बी दोस्रो स्तरका नदीहरू हुन्। त्यसै गरेर यार्सा गुम्बा नेपालको डट डट मिटरसम्मको उचाइमा पाइन्छ भनेर दिएको रहेछ। अप्सन ए मा छ 1000 मिटरदेखि 3000 मिटरसम्म, अप्सन बी मा रहेको छ 2000 मिटरदेखि 4000 मिटरसम्म, अप्सन सी मा रहेको छ 3000 मिटरदेखि 5000 मिटरसम्म र अप्सन डी मा रहेको छ 4000 मिटरदेखि 6000 मिटरसम्म भनेर अप्सनहरू दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी 3000 मिटरदेखि 5000 मिटरसम्म। नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो भनेर भनेको छ। रारा राष्ट्रिय निकुञ्ज, सेफोक्सुण्डो राष्ट्रिय निकुञ्ज, खप्तड राष्ट्रिय निकुञ्ज वा मकालु वरुण राष्ट्रिय निकुञ्ज भनेर अप्सनहरू दिएको छ है। नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज अप्सन बी सेफोक्सुण्डो राष्ट्रिय निकुञ्ज हो। त्यसै गरी खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको आधिकारिक जिमेल कुन हो भनेर दिएको छ है। यस्तो कुराहरू पनि अब तपाईले सामान्य नलेज राख्नुहोला भनेर दिएको हो। अब यो सोध्छ या सोध्दैन, कहिले सोध्दैन पनि सक्छ है। यही कम्पनी रिलेटेड हो। अहिले विज्ञान र प्रविधिको युग पनि हो। यसको आधिकारिक वेबसाइट के हो हैन, यसको चाहिँ आधिकारिक जिमेल के हो भन्ने कुरा थाहा पाउनु आवश्यक हुन्छ। fmtc@gmail.com भनेर दियो अप्सन ए मा। अप्सन बी मा info@fmtc.org.np, त्यसै गरेर सी मा छ info@fmtc.org.com हैन, त्यसै गरेर fmtc@info.org.np, अब .com भनेर दिएको छ है यिनीहरूमा। र यसको राइट एन्सर हुन्छ साथीहरू अप्सन बी इन्फो भनेको इन्फर्मेसन @FMTC हैन, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड भन्यो हैन, food management and trade company लिमिटेडको यो सर्ट फर्ममा रहेको छ। .org organisation .nepal भनेको छ अप्सन बी। यिनीहरूको फुल फर्म पनि कहिले सोधिन सक्छ। नेक्स्टमा हेर्छौँ हामी क्षेत्रफलको आधारमा विश्वको पाँचौं सानो राष्ट्र कुन हो भनेको छ। सान मारिनो, तुवालु, नाउरू वा मोनाको हैन। यसको राइट एन्सर हुन्छ पाँचवटा तपाईले थाहा पाउनु होला। यसको राइट एन्सर हुन्छ अप्सन ए सान मारिनो। देखाएका झरनाहरू मध्येबाट रोल्पा जिल्लामा पर्ने झरना छनौट गर्नु भनेको रहेछ। गाईखुरे झरना वा सुनसर झरना वा जोर पानी झरना वा साँगादी झरना भनेको छ। यसको राइट एन्सर हुन्छ सुनसर झरना, जुन अप्सन बी मा रहेको छ। नेपालको पहाडी क्षेत्रमा जम्मा कतिवटा गाउँपालिका रहेका छन्? 135वटा, 179वटा, 126वटा वा 137वटा भनेर दिएको छ। नेपालको पहाडी क्षेत्रमा चाहिँ कतिवटा तपाईको के रहेका छन् भनेर दियो त गाउँपालिका सोधेको छ र यसको राइट एन्सर हुन्छ अप्सन बी 179वटा। नेक्स्टमा हेर्छौँ 10मा विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ? जुन 11मा, जुलाई 11मा, मार्च 11मा वा मार्च 13मा भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी जुलाई 11मा। गौरीशङ्कर संरक्षण क्षेत्रको राजपत्रमा घोषणा मिति दिएका मध्ये कुन हो भनेको छ। 2067 9 महिना 25 गते हो कि 2067 9 महिना 26 गते हो कि 2067 9 महिना 27 गते हो कि 2067 9 महिना 28 गते भनेको छ। नेपाल परिचयबाट बनाएको क्वेसन हो है। नेपाल परिचय हेर्नुभएको छैन भने हेर्नुहोला। म अब एमसिक्यू चाहिँ 1 गतेबाट यही च्यानलमा राखिदिनेछु। सबैभन्दा महत्त्वपूर्ण चाहिँ तपाईँको नेपाल परिचय नै हो है त। यो नेपाल रिलेटेड कुराहरू है, जस्तो नेपालको जियोग्राफी, हिस्ट्री, यस्ता कुराहरू चाहिँ हैन, धर्म संस्कृति सबै प्रायः जसो नेपाल परिचयबाट सोधिरहेको हुन्छ। सो अप्सन यसको चाहिँ राइट एन्सर अप्सन सी 2067 9 महिना 27 गते। फ्रान्सेली राज्य क्रान्तिमा महारानी एन्टोइनेटलाई मृत्युदण्ड कहिले दिएको थियो? सन् 1793 जनवरी 21मा वा सन् 1793 जनवरी 22मा वा सन् 1793 अक्टोबर 16मा वा सन् 1793 अक्टोबर 17मा भनेर अप्सनहरू दिएको छ र राइट एन्सर हुन्छ अप्सन सी सन् 1793 अक्टोबर 16मा। नेक्स्टमा हेर्नु पर्दा भक्तपुर औद्योगिक क्षेत्रको स्थापना कहिले भएको हो? विक्रमसम्म 2031 सालमा वा विक्रमसम्म 2032 सालमा वा विक्रमसम्म 2035 सालमा वा विक्रमसम्म 2040 सालमा भनेर अप्सनहरू दिएको छ। राइट एन्सर हुन्छ अप्सन सी विक्रमसम्म 2035 सालमा। सञ्चारसँग सम्बन्धित VoIP को पुरा रूप के हो? भोइस ओभर इन्फर्मेसन प्रोटोकल वा भिडियो ओभर इन्फर्मेसन प्रोटोकल वा भोइस ओभर इन्टरनेट प्रोटोकल वा भोइस ओभर इन्फर्मेसन प्रोसेस भनेको छ। राइट एन्सर हुन्छ option C voice over internet protocol. चालु 16औं योजनाको अवधि दिएका मध्ये कुन हो? आर्थिक वर्ष 2080 देखि 2081 हैन, यस्तो रहेछ। आर्थिक वर्ष 2080-81 देखि आर्थिक वर्ष 85-86 सम्म हो कि आर्थिक वर्ष 2081-82 देखि आर्थिक वर्ष 85-86 सम्म हो कि आर्थिक वर्ष 2082-83 देखि आर्थिक वर्ष 85-86 सम्म हो वा आर्थिक वर्ष 2081-82 देखि आर्थिक वर्ष 86-87 सम्म हो भनेर अप्सनहरू दिएको छ र यसको राइट एन्सर हुन्छ अप्सन बी आर्थिक वर्ष 2081-82 देखि आर्थिक वर्ष 85-86 सम्म। नेक्स्टमा हेर्छौँ दिएका मध्ये कुन कानुनको प्राथमिक स्रोत होइन? नजिर, संविधान, उपन्यास वा प्रथा परम्परा। यसको राइट एन्सर हुन्छ उपन्यास, अप्सन सी। नेपाल सरकार वैधानिक कानुन 2004 जारी हुँदा नेपालका राजा को थिए भनेको छ। राजा त्रिभुवन वा राजा महेन्द्र वा राजा वीरेन्द्र वा राजा राजेन्द्र भनेर अप्सनहरू दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए राजा त्रिभुवन। नेपालको वर्तमान संविधानको भाग कतिमा मौलिक हक र कर्तव्यको व्यवस्था गरिएको छ? भाग 1 मा, भाग 2 मा वा भाग 3 मा वा भाग 4 मा? यसको राइट एन्सर हुन्छ साथीहरू मौलिक हक र कर्तव्य व्यवस्था भाग 3 मा। हाल नेपालमा जम्मा कतिवटा प्रदेश सरकार रहेका छन्? 7वटा, 8वटा, 9वटा वा 10वटा? नेपालमा हाल कतिवटा प्रदेश सरकार रहेका छन्? यसको मतलब हाल नेपालमा कतिवटा प्रदेश रहेका छन् भनेको हो। पक्कै पनि अप्सन ए 7वटा। नेपालमा हाल मताधिकार प्रयोग गर्न कति वर्ष पुगेको हुनुपर्छ? 16 वर्ष, 17 वर्ष, 18 वर्ष वा 20 वर्ष? र यसको राइट एन्सर हुन्छ मतदाता नामावलीमा सूचीकृत तपाईले 16 वर्षमा गर्न मिल्छ र यो तपाईँको सहभागी हुन चाहिँ अप्सन सी 18 वर्ष पुग्नु पर्यो है त। नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पहिलो मुलुक कुन हो? भारत, अमेरिका, बेलायत वा चीन? यसको राइट एन्सर हुन्छ अप्सन के होला साथीहरू? सी बेलायत हैन। संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भएको हो? सन् 1955 डिसेम्बर 14 मा वा सन् 1945 डिसेम्बर 14 मा वा सन् 1945 अक्टोबर 24 मा वा सन् 1955 डिसेम्बर 24 मा? यसको राइट एन्सर हुन्छ साथीहरू 22 को अप्सन सी सन् 1945 अक्टोबर 24 मा। हाल युरोपेली युनियन युमा कतिवटा राष्ट्र सदस्य रहेका छन्? 35वटा, 24वटा, 28वटा वा 27वटा? यसको राइट एन्सर हुन्छ अप्सन डी 27वटा। सार्कको स्थापना कहिले भएको? सन् 1985 डिसेम्बर 14 मा वा सन् 1985 डिसेम्बर 12 मा वा सन् 1985 डिसेम्बर 10 मा वा सन् 1985 डिसेम्बर 8 मा। यसको राइट एन्सर हुन्छ साथीहरू अप्सन डी सन् 1985 डिसेम्बर 8 मा। आसियान सदस्य राष्ट्रहरूमध्ये एकमात्र भूपरिवेष्टित मुलुक कुन हो भनेको छ? मलेसिया, लाओस, म्यानमार वा सिङ्गापुर। यसको राइट एन्सर हुन्छ अप्सन बी लाओस। ध्वनिको तीव्रता कुन एकाइमा नापिन्छ? हर्स पावर, वार, डेसिबल वा डायोप्टर भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी डेसिबल है त। चार्ल्स डार्विनले बिएगल नामक जहाजमा कति वर्षको अनुसन्धानपछि विकासवादी सिद्धान्त प्रतिपादन गरेका थिए भनेको छ? 10 वर्ष, 20 वर्ष, 30 वर्ष वा 40 वर्ष। यसको राइट एन्सर हुन्छ अप्सन बी 20 वर्ष। The term computer is derived from Sanskrit language or German language or Greek language or Latin language भनेर दिएको छ र राइट एन्सर क्वेसन नम्बर 28 को हुन्छ ल्याटिन भाषाको कम्प्युटरबाट चाहिँ लिएको हो। सो अप्सन डी है त। क्याल्सियम सिलिकेट र क्याल्सियम एलुमिनेटको मिश्रण डट हो? सेरामिक, सिमेन्ट, मल वा साबुन। यसको राइट एन्सर हुन्छ अप्सन बी सिमेन्ट। सन् 2025 अप्रिल 22 मा मनाइएको विश्व पृथ्वी दिवसको नारा के रहेको थियो? Our planet our power वा our power our planet वा सेभ the planet वा सेभ our planet. यसको राइट एन्सर हुन्छ option B our power our planet, option B है त। नेक्स्टमा हेर्नु पर्दा महाभारतको युद्धकालका राजा भनी दिएका मध्ये कुन किराँती राजालाई चिनिन्छ भनेको छ? एलम्बर, हुमती, जितेदास्ती वा स्तुङको भनेको छ। राइट एन्सर हुन्छ अप्सन बी हुमती। नेक्स्टमा हेर्नु पर्दा सोमवंशका प्रथम राजा को हुन्? नान्यदेव, भूमि वर्मा, भास्कर वर्मा, निमिष। यसको चाहिँ राइट एन्सर हुन्छ 32 को अप्सन डी निमिष है। त्रिपिटक महाविहार कहाँ पर्छ? थाइल्यान्ड, श्रीलङ्का, पाकिस्तान वा तिब्बत। यसको राइट एन्सर हुन्छ अप्सन डी तिब्बत चाहिँ राइट एन्सर हुने भयो। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा राई जातिको जनसङ्ख्या कति प्रतिशत रहेको छ? 5.04% वा 4.86% वा 4.21% वा 2.2% भनेर अप्सनहरू दिएको छ। यसको राइट एन्सर के हुन्छ साथीहरू भन्दा अप्सन डी 2.2%। आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? 2.16% वा 3.87% वा 4.61% वा 5.5%। यसको राइट एन्सर हुन्छ अप्सन सी 4.61%। आर्थिक सर्वेक्षण 80-81 अनुसार नेपालको अर्थतन्त्रको आकार वा जिडिपी कति रहेको छ? कुल ग्रास उत्पादन कति रहेको छ? अप्सन एमा रहेको छ 57 खर्ब 55 अर्ब, अप्सन बीमा 61 खर्ब 7 अर्ब, अप्सन सीमा 59 खर्ब 55 अर्ब र अप्सन डीमा 59 खर्ब 61 अर्ब। यसको राइट एन्सर हुन्छ अप्सन बी 61 खर्ब 7 अर्ब। विश्वमा सबैभन्दा बढी भाषा बोलिने महादेश कुन हो भनेको छ? अस्ट्रेलिया, अफ्रिका, उत्तर अमेरिका, एसिया। यसको राइट एन्सर हुन्छ अप्सन डी एसिया। त्यसै गरेर नेपालले दक्षिण एसियाको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? 0.03% वा 0.3% वा 2.82% वा 0.29% भनेर अप्सनहरू दिएको छ र यसको राइट एन्सर के होला साथीहरू गेस गर्नुहोस् त। यसको राइट एन्सर हुन्छ अप्सन सी 2.82%। 39मा हेर्छौँ, विश्वका 8000 मिटरभन्दा अग्ला 14वटा चुचुरा मध्ये नेपालमा कतिवटा पर्दछन्? 8वटा, 10वटा, 13वटा वा 12वटा भनेको छ। नेपालमा 8000 मिटरभन्दा अग्ला 14वटा चुचुरा मध्ये 8वटै पर्छन्। So option A right answer. नेपालमा जनगणना गर्ने काम कहिलेबाट सुरु भएको हो? विक्रम सम्वत 1958 वा विक्रम सम्वत 1911 वा विक्रम सम्वत 1968 वा विक्रम सम्वत 1928। यसको राइट एन्सर चाहिँ अप्सन सी विक्रम सम्वत 1928 भइहाल्यो। नेपालमा जम्मा कतिवटा राष्ट्रिय निकुञ्जहरू रहेका छन्? 10वटा, 11वटा, 12वटा वा 13वटा। अब यसको राइट एन्सर के होला साथीहरूलाई तपाईँले गेस गर्नुहोस्। अब चाहिँ यो चेन्ज भएको छ पहिला भन्दा है त। र नेपालमा कतिवटा राष्ट्रिय निकुञ्ज छन् त? अप्सन डी 13वटा है त। विश्वको सबैभन्दा पुरानो सभ्यता कुन हो?
सिन्धु घाटीको सभ्यता वा चिनिया सभ्यता वा मेसोपोटामियाको सभ्यता वा मिश्रको सभ्यता भनेर दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन डी मिश्रको सभ्यता। आफ्नो नामको अगाडि सुमति लेख्ने मल्ल राजा को हुन्? जयप्रकाश मल्ल, जितामित्र मल्ल, रणजित मल्ल वा नरेन्द्र मल्ल भनेर दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी जितामित्र मल्ल। नेपालको इतिहासमा 38 सालको पर्व र 42 सालको पर्व कसको पालामा घटेका घटनाहरू हुन्? दिपेन्द्र वीर विक्रम शाह वा त्रिभुवन वीर विक्रम शाह वा राजेन्द्र वीर विक्रम शाह वा पृथ्वी वीर विक्रम शाह भनेर अप्सनहरू दिएको छ र यसको राइट एन्सर हुन्छ अप्सन डी पृथ्वी वीर विक्रम शाह। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा धर्मको संख्या कति पुगेको छ? 8वटा, 10वटा, 124वटा वा 13वटा भनेको छ। र नेपालमा 10वटा धर्म रहेका छन्, जुन अप्सन बी। पशुपतिनाथ मन्दिरभित्र जम्मा कतिवटा मन्दिर पर्छन् भनेको छ? 392वटा वा 492वटा वा 504वटा वा 33वटा भनेको छ। र यसको राइट एन्सर अप्सन बी 492वटा चाहिँ पर्छन् है त। नेक्स्टमा हेर्नु पर्दा हामी हेर्छौँ 47मा नेपालको पहिलो औद्योगिक क्षेत्रको रूपमा बालाजु औद्योगिक क्षेत्रको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2016 सालमा वा विक्रम सम्वत 2015 सालमा वा विक्रम सम्वत 2020 सालमा वा विक्रम सम्वत 2013 सालमा भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए विक्रम सम्वत 2016 सालमा। आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालको जिडिपीमा कृषि क्षेत्रको योगदान कति रहेको छ भनेको छ? 62.01% वा 12.83% वा 24.09% वा 25.16% भन्यो। यसको राइट एन्सर चाहिँ हुन्छ अप्सन डी 25.16%। चन्द्रनगर कुन जिल्लामा पर्छ? ललितपुर, बारा, सप्तरी वा रूपन्देही? चन्द्रनगर चाहिँ सप्तरीमा पर्छ, सो अप्सन सी। दिएका मध्ये कुन स्थान तेलका लागि प्रसिद्ध रहेको छ? भक्तपुर, गुल्मी, इलाम वा खोकना भनेको छ र राइट एन्सर हुन्छ तेलको लागि कुन हो साथीहरू? अप्सन डी है त, खोकना। अब हेर्छौँ हामीले यसै अन्तर्गत तपाईँको के हुन्छ त, रिटर्न पनि हुन्छ है त। योमा तपाईँको 15 मिनेट भनेर 45 मिनेट भनेर दिएको छ के अरे है। समय चाहिँ यहाँ समय टोटल दुईवटैको एउटै हो, त्यो हुनाले यसमा समय नराखिदिएकै ठिक होला। माथि चाहिँ यहाँ चाहिँ तपाईँको 2 घन्टा 15 मिनट टोटल समय हो। यो माथिको एमसिक्यू प्लस यो अबको रिटर्न म्याथ सबै गरिकन है। अब यहाँ पहिलो क्वेसन रहेको थियो हाम्रो, यही प्रथम पत्रकै रिटर्न पनि हुन्छ होइन। यो रिटर्न 30 पूर्णाङ्क, म्याथ 20 पूर्णाङ्क, माथिको एमसिक्यू 50 पूर्णाङ्क गरेर जम्मा तपाईँको 100 पूर्णाङ्क सोध्ने हो होइन। अब कानुनको शासनको महत्त्व हामीले उल्लेख गर्नुहोस् भनेर भनेको छ। अब सुरुमा हामीले प्रश्न नम्बर 1 को उत्तर भनेर लेख्यौँ होइन। त्यसपछि कानुनको शासनलाई एक लाइनमा, यहाँ कानुनको शासन चाहिँ सोधेको छैन, त्यसको महत्त्व सोधेको छ। मेन पोइन्ट हाम्रो महत्त्व हो कानुनको शासन भनेर एक लाइन चाहिँ लेख्ने होइन। जस्तो लोकतान्त्रिक मूल्य मान्यतामा आधारित, लोकतान्त्रिक मूल्य मान्यताका आधारमा बनेको कानुनको आधारमा गरिने, के भन्यो त, लोकतान्त्रिक मूल्य मान्यताका आधारमा कानुन बन्नु पर्यो र त्यो कानुनको आधारमा शासन गरिन्छ भने त्यो नै कानुनी शासन हो, त्यसलाई कानुनी राज्य भन्दा पनि भयो। यसको महत्त्वलाई चाहिँ ध्यानमा उल्लेख गर्न सकिन्छ भनेर यहाँ माथि हामीलाई यो सोधेको छैन, त्यो उनीहरूले मिलाउनको लागि, राम्रो देखाउनको लागि लेखियो माथि, मिठो बनाउनको लागि। अब यसको महत्त्व अब कानुनी सर्वोच्चता कायम गरी नागरिकको हित गर्न होइन, मेन त कानुनी सर्वोच्चता कायम गर्नु नै हो। त्यसपछि कानुनी राज्य तथा कानुनी शासनको स्थायित्व हुनु पर्यो होइन। त्यसपछि सार्वभौम सत्ता, राष्ट्रिय एकता, अखण्डताको रक्षा गर्नु पर्यो। अर्थात् कानुन अनुसार शासन गरियो भने देशमा के के फाइदा हुन्छ त्यही नै लेख्ने हो होइन। शान्ति सुव्यवस्था कायम हुन्छ, देशको आर्थिक विकास हुन्छ होइन, सरकारप्रतिको जनभावना वृद्धि हुन्छ। तपाईँले जेसुकै लेख्न सक्नुहुन्छ होइन। अहिले त यस्तो देशको परिस्थिति रहेको छ, यदि कानुन नभएदेखि के हुँदो रहेछ भन्ने त देशमा तपाईँले बुझिसक्नुभयो। अस्तिको जेनजी आन्दोलनमा जब कानुन मानिएन, सार्वभौमिक सम्पत्तिहरूको सुरक्षा गर्न भन्दिन सकियो। अब हाम्रो अस्तिको आन्दोलनमा सार्वजनिक सम्पत्तिहरू जलाइएको छ, त्यसमा कानुन मानेको भए जलाइन्थेन होइन, कानुन मानिएन, कानुनको उल्लङ्घन नै भएको हो होइन। अब त्यो परिस्थिति त्यस्तो भएको कारणले अब सार्वजनिक सम्पत्तिहरूको सुरक्षा गर्न पनि कानुनी राज्य चाहिँदो रहेछ भन्ने त्यहाँबाट बुझ्छौँ। त्यसरी मिलाएर लेख्न सकिन्छ। यहाँ पनि रहेका छन् लोकतान्त्रिक मूल्य मान्यतालाई आत्मसात गर्न, मानव अधिकारको प्रत्याभूति दिलाउन, सामाजिक न्याय र सामाजिक समानता कायम गर्न, समग्र राष्ट्रको विकास गर्न, हैन, देशमा शान्ति सुव्यवस्था कायम गर्न, मिलाएर थपेर अब अलि 1 2 3 4 5 6 7 वटा रहेछन्, हैन। अब यति नै लेख्नुपर्छ, कति बुलेट लेख्नुपर्छ भन्ने चाहिँ हुँदैन। तपाईँले नर्मल्ली हैन 9-10 वटा लेख्दा हुन्छ। अब त्यो अनुसार ठ्याक्कै कतिपय अब तोकेरै भनिदिएका कुराहरू थोरै पनि लेख्नुपर्ने हुन्छ। अब यति लेखेर पनि पुग्न चाहिँ पुग्छ, ठेट एन्सर आउने टाइपको हुनुपर्छ है त। अनि निष्कर्षमा तपाईँ लेख्न सक्नुहुन्छ, 5 पूर्णाङ्कमा पनि निष्कर्ष लेखेको राम्रो, नलेख्दा पनि त्यति 5 पूर्णाङ्कमा फरक नपर्ला, लेखेको चाहिँ राम्रो है त। कानुनी शासन कुनै पनि राष्ट्रको शान्ति र सुव्यवस्था कायम गर्ने तथा आर्थिक सामाजिक क्रियाकलापहरू प्रभावकारी तौरले सञ्चालन गर्ने आधार भएको कारण यसको सुव्यवस्थित कार्यान्वयन गर्न आवश्यक छ भनेर पोजिटिभ वेमा लेख्नु पर्यो। आफ्नो भाषामा जे लेख्दा पनि हुन्छ, यो कण्ठ गर्ने कुरा होइन है त, यो मैले मेरो भाषामा लेखिदिएको। अब आर्थिक विकासका सामाजिक क्षेत्रहरूको भूमिका उल्लेख गर्नुहोस् भनेको छ। आर्थिक विकासमा सार्वजनिक क्षेत्र, सार्वजनिक, निजी र साझेदारी क्षेत्रहरू हुन्छन्। तीहरूमध्ये सार्वजनिक क्षेत्रको भूमिका भनेको छ। अब प्रश्न नम्बर 2 को उत्तरमा हामीले सार्वजनिक क्षेत्र भनेर बुलेट यो माथि राखियो होइन टपिकमा। त्यसपछि मुलुकको समष्टिगत अर्थतन्त्र, आर्थिक समृद्धि तथा भावी आर्थिक कार्यदिशाका आधारमा विकास प्रक्रियालाई ठोस गति र दिशा निर्देश गर्ने प्रमुख जिम्मेवार क्षेत्र नै सार्वजनिक क्षेत्र हो। यसलाई सरकारी क्षेत्र पनि भनिन्छ भनेर पनि लेख्न सकियो। यसको महत्त्वलाई देहायवजी उल्लेख गर्न सकिन्छ भनेर हामीलाई यो सोधेको होइन, यो मिलाउनको लागि, मिठासपनको लागि राखिएको हो। अब हामीलाई सोधेको के छ त भन्दा यसको महत्त्व, अब यसको भूमिका, सरकारले के के काम गर्छ त्यही लेखिदिने हो। यो पनि गाह्रो कुरा होइन, हामीले गाह्रो बनाउँछौँ र गाह्रो लाग्ने हो होइन। सरकारले के के काम गर्छ त्यही फ्याटफ्याटी लेखिदिने हो। देशमा शान्ति र सुव्यवस्था कायम गर्न, अन्य क्षेत्रहरूसँग साझेदारी गर्दै विकासका क्रियाकलापहरू सञ्चालन गर्न, निजी र सहकारी क्षेत्रलाई सहयोग प्रदान गर्न, जनभावना विकास गर्न, समग्र मुलुकको आर्थिक विकास गर्न, त्यस्ता कुराहरू लेख्ने हो। रोजगारी सिर्जना गरी बेरोजगारीको समस्या समाधान गर्न, कुल राष्ट्र उत्पादनमा वृद्धि गर्न, होइन, बजेट मार्फत उपलब्ध स्रोत साधनहरूको परिचालन गर्न, होइन त। अनि सरकारले के के काम गर्छ त्यही लेखिदिने हो कि राष्ट्रिय गौरवका आयोजनाहरू निर्धारण गर्छ, त्यसपछि यसलाई सञ्चालन गर्छ, आर्थिक विकास गर्छ, वस्तु तथा सेवाहरूको उत्पादन र बिक्री वितरण पनि गर्छ। यी सार्वजनिक संस्थानहरू भनेको पनि के हो त, यो सरकार अन्तर्गत के हुन्। त्यसै गरेर आर्थिक विकासमा वैदेशिक लगानी र सहायता प्राप्त गर्छ, परिचालन गर्छ, अन्य राष्ट्रहरूसँग होइन सुमधुर सम्बन्ध विकास गर्छ। जे जे लेख्दा पनि हुन्छ सरकारले गर्ने कार्यहरू। त्यही भए मिलाएर एउटा निष्कर्ष पनि लेख्न सकिन्छ है त। अब हेर्छौँ नेपालमा गरिबी अन्त्य गर्ने उपायहरू सुझाउनु पर्ने रहेछ। अब गरिबी भनेको के हो भनेर एक लाइनमा लेख्दा हुन्छ, न्यूनतम आधारभूत आवश्यकताका अतिरिक्त आर्थिक, सामाजिक, राजनैतिक लगायतका समग्र सेवा सुविधा प्राप्त गर्न स्रोत साधनमा पहुँच छैन भने त्यसलाई गरिबी भनिन्छ। गरिबी निवारणका उपायहरू देहावंशम भनेर लेख्दा भइहाल्छ। अब के गर्नु पर्यो, प्राविधिक शिक्षामा चाहिँ जोड दिनु पर्यो होइन। प्राविधिक शिक्षा भएपछि रोजगारी वृद्धि हुन्छ, त्यसपछि गरिबी कम हुने हो। अनि रोजगारी प्रवर्धन गर्ने कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो होइन। अनि यो प्राथमिकताहरू स्थानीय तह, ग्रामीण क्षेत्रहरूसम्म पनि पुर्याउनु पर्यो होइन। र मेन कुरो त संविधान र कानुनको प्रभावकारी रूपमा कार्यान्वयन गर्नु पर्यो। भ्रष्टाचार, अनियमितता, व्यथिति जस्ता क्रियाकलापहरूलाई अन्त्य गर्न सबै सरकारहरूले ध्यान दिनु पर्यो होइन। सार्वजनिक, निजी र सहकारी क्षेत्रसँग साझेदारी गर्दै क्रियाकलापहरू सञ्चालन गर्नु पर्यो विभिन्न क्षेत्रहरूमा होइन। सहयोग सरकारले गर्न सक्ने सहयोग गर्ने, यताउता मिलाएर बजेट तथा योजनालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने लगायतका कुरा लेख्नु होला। यहाँ पनि केही दिएको छ, त्यो पनि हेर्न सक्नुहुन्छ। टन्नै दिएको रहेछ, यति भएर पुगिहाल्छ है। म त यति मात्रै हो कि भन्दा दुईवटा थपेर भनिरहेको थिएँ, यहीँ रहेछ है, टोटल रहेछ, भइहाल्यो। त्यसपछि नेक्स्टमा हेर्छौँ 4मा वातावरण व्यवस्थापनका उपायहरू के के हुन् भनेको छ। अब वातावरण व्यवस्थापन भनेको के हो भनेर एक लाइन लेख्नुहोस्। अब वातावरण व्यवस्थापन भनेको चाहिँ अब हाम्रो वरिपरिको वातावरणलाई चाहिँ प्रभावकारी बनाउने, प्रभावकारी त के भन्नु होइन, अब यसलाई चाहिँ फोहोर दूषित नबनाउने, रहित बनाउने, सुन्दर हरियाली यस्तो यस्तो बनाउने के व्यवस्थापन गर्ने भनेको हो। अब यसका वातावरण व्यवस्थापनका उपायहरू पनि अब जनचेतनाका क्रियाकलापहरू सञ्चालन गर्ने, बजेट तथा योजनामा तपाईँको प्राथमिकता दिने, बजेटहरू छुट्याउने, सरकारवाला निकायहरूलाई उत्तरदायी गराउने, लगायतका कुराहरू हुन् हैन। फोहोर मैला व्यवस्थापनमा ध्यान दिने, जैव विविधता संरक्षण गर्ने, यस्ता यस्ता छन्, यहाँ हेर्न सक्नुहुन्छ है त। अनि गरिबीको परिचय दिँदै यसका कारणहरू प्रश्न पार्नुहोस् भनेको छ। यसमा चाहिँ कारणहरू सोधेर है, गरिबीबाटै सोधेको छ। 4-5 वटा टपिक मात्रै छ। सो क्वेसन चाहिँ दोहोरिइ नै राख्छ है। क्वेसन दोहोरियो भनेर उ नगर्नु होला, आउने भनेका यिनै क्वेसन हुन्। तपाईँको 4-5 वटा मात्रै टपिक रहेका छन् यो प्रथम पत्रको यो लेख्ने रिटर्नमा। अब क्वेसन त दोहोरिन्छ नै, हरेक दिन दोहोरिन्छ है, त्यसमा चाहिँ आपत्ति जनाउनु पर्दैन, दोहोरिन्छ। त्यसमा पनि विषयवस्तु फरक हुन्छन् र तपाईँले एउटै कण्ठ गर्दा हुन्छ। जस्तो हामीले माथितिर पनि गरिबीको परिचय यही हेरेका थियौँ, यसमा पनि यही नै छ। अब छुट्टा छुट्टै लेख्नुपर्छ भन्ने होइन, गरिबी भनेको यो नै हो, सो यही नै लेखिएको है त। अब यहाँ चाहिँ गरिबी भनेकै के हो भनेर सोधेको हुनाले अलि डिटेलमा यहाँ अब वर्ल्ड ब्याङ्कले के भनेको छ होइन, नेपाल सरकारले पनि केही भनेको होला। नेपालको तेर्सो जीवनस्तर मापन सर्वेक्षण अनुसार चाहिँ यसरी भनिएको रहेछ हैन। अब यहाँ 3 पूर्णाङ्कमा सोधेको छ भनेपछि 4-5 लाइन, 3-4 लाइन लेख्नै पर्यो। त्यसपछि यसका कारणहरू भनेको छ। अब कारणहरू त रोजगारीको अभाव हुनु, प्राविधिक शिक्षामा जोड दिन नसकिनु, यहाँ माथि समाधानका उपायहरू जे जे छन् तिनीहरूको कमी हुनु नै हो कि है। हाम्रो कता हेरेका थियौँ नि एउटा क्वेसन यहाँ होइन, गरिबी हेरेका छौँ। अब यसमा दक्ष जनशक्तिको महत्तम उपयोग र विकासमा जोड दिन नसक्नु एउटा कारण हुन सक्छ। उपलब्ध स्रोत साधनको सही परिचालन हुन नसक्नु अर्को कारण हुन सक्छ हैन। अनि गरिबी निवारणका प्रतिबद्धताको प्रभावकारी कार्यान्वयन हुन नसक्नु, यस्तै कुराहरू हुन्। मजाले यहाँ लेख्न सक्नुहुन्छ, यहाँ पनि दिएको छ, हेर्नुहोला है त, टन्नै छन्, लेख्न सक्नुहुन्छ। यसो बुझ्ने हो, यी कुराहरू कण्ठ नै गर्नुपर्छ भन्ने छैन, दुई चारचोटि लेखिराख्ने, बरु लेख्दा लेख्दै आइहाल्छ है त। यो पनि भयो र अनिवार्य रूपमा तपाईँले निष्कर्ष पनि एउटा पोजिटिभ वेमा लेख्नुहोला। यो भयो हाम्रो रिटर्न। अब हामी हेर्छौँ म्याथको क्वेसनहरू हेर्छौँ है त। मेन हामी फिडब्याक म्याथको हो। अब यहाँ भनेको छ प्रश्न नम्बर 6 मा when a watch is, नेपालीबाट भनिदिन्छु म, एउटा घडीलाई चाहिँ 885 रुपियाँमा बेचियो भने त्यहाँ घाटा हुन्छ र यदि त्यो घडीलाई 1955मा बेचियो भने चाहिँ नाफा हुन्छ र 855मा 885मा बेच्दा जति नोक्सान हुन्छ नि 1955मा बेच्दा त्यति नाफा हुन्छ भने यसको कस्ट प्राइस के होला भनेको छ। अब हामीले नर्मल्ली आइक्यूमा के गर्थ्यौँ त, 8 हाम्रो के गर्थ्यौँ, यो दुईवटालाई जोड्थ्यौँ, बाई 2 गर्थ्यौँ, एन्सर आउँथ्यो होइन, 19 5 5। हिजो भर्खरै यो क्वेसन हामीले गरे जस्तो लाग्यो आइक्यूमा कुनको हो, अनुसन्धानतिर हो क्यारे है। अनुसन्धानको तयारी गरिरहनु भएको छ भने पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ जेली फिडब्याकमा। यो हाम्रो 0 भयो होइन, 3 भयो, त्यसपछि 1 भयो, 9 दुना 18 1 19 20 को 0 भयो, हातमा लाग्यो 2, यति नै आउँछ। र यो दुईवटा जोडौँ त कति आउँछ हाम्रो साथीहरू, 1955मा 1885 हामीले जोड्नु पर्यो, 0 ए हाम्रो यहाँ हुन्छ है। एक मैले के त मिस्टेक गरेँ भनिरहेको थिएँ है। हाम्रो कस्तो भएछ, यसको एन्सर कस्तो आउने देखियो भने यो 1 भयो, 5मा 5 10, 10को 0 भयो, 10को 0 हातमा लाग्यो 1, 13 1 14को 4 हातमा लाग्यो 1, त्यसपछि 8 दुना 16 17 18को 8 हातमा लाग्यो 1 2, भनेपछि हाम्रो 14 20 जस्तो चाहिँ एन्सर आउने देखिन्छ है। 14 20 चाहिँ हाम्रो राइट एन्सर आउँछ। अब यसरी गरेर त भएन, यो त मैले यहाँ तपाईँलाई जोड्न लाएर हो, डाइरेक्ट गयौँ भनेपछि त हाम्रो एक सेकेन्ड त नहुनु, 10 सेकेन्डमा एन्सर आउने यो आइक्यूमा। अब यो आइक्यू अनुसार गरेर त हुँदैन है। अब यहाँ प्रश्न नम्बर 6 को उत्तर भनेर टक्क लेख्यौँ, त्यसपछि समाधान यहाँ क्रय मूल्य दिएको छ त हामीलाई पत्ता लगाउनु छ, सो एक्स मान्यौँ। त्यसपछि अब नोक्सान वालामा के छ भन्दा नोक्सान बराबर के छ त, अझ तपाईँले के लेखिदिन पनि सक्नुहुन्छ, नोक्सानमा भनेर यहाँ माथि एसपी बराबर आरएस 885 यसरी लेख्ने है। एक लाइन ग्याप गराएको छ, स्केप गराएको छ, ठिकै छ, तर यसरी लेखेको अझ राम्रो। त्यसपछि अब हाम्रो नोक्सान बराबर क्रय मूल्य माइनस विक्रय मूल्य हुन्छ, विक्रय मूल्य हुन्छ हैन, त्यही नै एससिपी माइनस एसपी लेखेको छ। अब हाम्रो क्रय मूल्य त एक्स मानेका छौँ, हो, एक्स मानेका छौँ, एक्स माइनस एसपी भनेको हामीलाई दिएको छ 885, यतिमै सकियो। त्यसपछि अब हाम्रो नाफामा के छ त भन्ने, नाफावाला छ नि जो 1955मा बेच्दा नाफा हुन्छ भनेको छ। अब नाफामा के हुन्छ त? नाफा बराबर हाम्रो के हुने भयो त? विक्रय मूल्य माइनस क्रय मूल्य हुन्छ, विक्रय मूल्य माइनस क्रय मूल्य। अब हामीलाई विक्रय मूल्य दिएको छ यसमा 1955 माइनस क्रय मूल्य एक्स मानेका छौँ। अब यहाँ प्रश्न अनुसार के दिएको छ त? प्रश्न अनुसार हामीलाई क्रय मूल्य, प्रश्न अनुसार जति नोक्सान हुन्छ हाम्रो, जति नोक्सान हुन्छ त्यति नै के हुन्छ त? नाफा हुन्छ भनेको छ। नाफा र नोक्सान बराबर हुन्छ भनेको छ। अब हामीले नोक्सान निकालेका छौँ एक्स माइनस 885 बराबर नाफा निकालेका छौँ 1955 माइनस एक्स। अब यो अनुसार सल्भ गर्दै जाने हो। अब यो एक्सलाई अगाडि ल्याइदिउँ, 2x हुने भयो, अर्थात् एक लाइन स्केप गर्दैन म पनि है। एक्स प्लस एक्स बराबर यो उता गएर 1955 प्लस 885, यसमा क्यालकुलेटर पनि तपाईँले युज गर्न पाउनुहुन्छ। सो 2x हो, यहाँ चाहिँ ओर लेख्न नछुटाउने, ओर हो, यहाँ बराबर यता छ भनेपछि यता त ओर अर लेख्नु पर्यो। Is equal to हामीले कति निकाल्यौँ भन्दा 2820 निकालेका थियौँ होइन, 2820 निकालेका थियौँ। फेरि ओर हुने भयो, एक्स बराबर अब के हुने भयो त? यो 2820 बाई 2 हुने भयो बराबर, यता लेख्दा पनि हुन्छ। तसर्थ एक्स बराबर कति आउने भयो त हाम्रो 14 दुना 28, 10 दुना 20, 14 20 नै हाम्रो 40 है, 28 40, सरी 28 40 हो नि होइन, 14 20 आयो। अब अन्त्यमा अब यहाँ यस्तो त लेखिसकेका छौँ हामीले माथिै यो ड्यास, यो तिनवटा थोप्ला होला। सो अब के लेखौँ त? अत लेखौँ होइन, अत उक्त घडीको क्रय मूल्य आरएस लेख्न पनि नछुटाउने, आरएस 1420 रहेछ भनेर लेख्न सकियो है त। यो भयो। नेक्स्टमा हेर्छौँ हामी, दैनिक 10 घण्टाको दरले 55 जना मानिसले कुनै काम 72 दिनमा सक्छन् भने दैनिक 8 घण्टाको दरले 66 जना मानिसले सो काम कति दिनमा सक्छन्? हामीले के गर्थ्यौँ त? कति दिनमा सक्छन् भनेको छ हैन। अब 55 जना मानिसले 10 घण्टाको दरले 72 दिनमा सक्छन् भने अब एकजना मानिसले निकाल्यौँ भने हामीले के हुन्छ, एकजना मानिसले 10 घण्टाको दरले इन्टु धेरै लाग्छ नि त, सो 55 हुन्छ। फेरि एकजना मानिसले 1 घण्टाको दरले गर्दा इन्टु अझ 10 हुने भयो। तर हामीलाई के सोधेको छ, 8 घण्टाको दरले भनेपछि कम लाग्ने भयो, भनेपछि डिभाइडेड 8, फेरि 66 जनाले भनेपछि इन्टु 66 हुने भयो, भनेपछि कति हुँदो रहेछ हेरौँ है त। 8 9 72, यसलाई 11ले काट्छ 5 चोटि, 11 11 काट्छ 6 चोटि हो। अब यहाँ 3ले काट्छ 3 तिया, 3ले काट्छ 2 चोटि, 2ले काट्छ यो 10लाई 5 चोटि, 5 इन्टु 5 इन्टु 3, 5 पञ्चे 25 तिया 75 हाम्रो के हुँदो रहेछ त राइट एन्सर। आइक्यू फर्मेटमा हामीले यसरी गर्थ्यौँ होइन त। अब यहाँ त हामीलाई सोल्भिङ वेमा जानु छ। प्रश्न नम्बर 7 को उत्तर समाधान यहाँ आवश्यक दिनलाई हामीले के गरौँ त एक्स मानौँ है, थाहा छैन एक्स मानौँ। अब यो विचरणको नियम अनुसार यहाँ दिएको छ हैन, यसरी नै गर्ने यो क्वेसनलाई। यहाँ दैनिक घण्टा, मानिस सङ्ख्या र दिन दिएको छ। जस्तो 10 घण्टाको दरले 55 जना मानिसले 72 दिनमा सक्छन्। त्यसै गरेर 8 घण्टाको दरले 66 जना मानिसले कति दिनमा सक्छन् त एक्स मानेका छौँ। अब यहाँ के कुरा ख्याल गर्ने, जहिले पनि पहिला एक्स is equal to नै लेखिन्छ होइन, एक्सलाई माथि नै लगेर लेख्ने गरेका छौँ। So x by 72, x by 72 अथवा 72 बाई एक्स लेख्दा पनि मिल्छ, तर एक्स बाई 72 नै लेखेर गएको राम्रो है। त्यही अनुसार अब दिन र मानिसको सङ्ख्याको सम्बन्ध कस्तो हुन्छ साथीहरू भन्दा, यदि दिन मानिसको सङ्ख्या धेरै, दिन धेरै भयो भने दिन कम लाग्छ, मानिसको सङ्ख्या थोरै भयो भने दिन बढी लाग्छ भनेपछि उल्टो सम्बन्ध छ। भनेपछि यो जसरी यसलाई माथि लगेर लेखेका छौँ भनेपछि यसलाई माथि लग्न मिल्यो त मिलेन। त्यसो भए उल्टो तरिकाले लेख्नु पर्यो भनेको 55/66 नै हुने भयो। किन भयो भन्दा यसलाई हामीले उल्टाइसकेका छौँ, यसलाई उल्टाउनु परेन। त्यसपछि अब हाम्रो दिन र घन्टाको सम्बन्ध पनि के हुन्छ भन्दा धेरै घन्टा काम गरियो भने थोरै दिन लाग्छ, थोरै घन्टा काम गरियो भने धेरै दिन लाग्छ। भनेपछि यसको सम्बन्ध पनि उल्टो नै हुन्छ। भनेपछि हामीले यसलाई सुरु यो दिनलाई उल्टाएर लेखिसकेको हुनाले यसलाई उल्टाएर लेख्ने भएन, के लेख्नु पर्यो त 10/8 नै लेख्नु पर्यो है त। अब यो 8ले यता डाइरेक्ट काटिन पनि मिलिहाल्यो। अब यहाँ त सल्भ गर्दै जानु पर्यो, अझ एक लाइन सल्भ गर्दा हुन्छ यसमा हैन। कसरी सर यहाँ चाहिँ स्केप गरेर सिधै एक्स is equal to यति लेखेको छ। के गर्दा हुन्छ त एक्स बराबर 55 into 10 into 72 by 66 into 8 लेख्ने। अझ पनि ओर लेख्दै फेरि ओर लेखेर एक्स is equal to यहाँ अलिकति काटेर अब चाहिँ डाइरेक्ट लेख्दा पनि हुन्छ हैन। अब चाहिँ 75 लेख्दा पनि हुन्छ, तसर्थ आवश्यक पनि 75 रहेछ। यो काट त अघि हामीले 75 निकालिसकेका छौँ नि माथि, त्यही नै हो है त। यो पनि भयो। 8मा जान्छौँ हामी। पीको तलब क्यूको भन्दा 65% बढी छ भने क्यूको तलब पीको भन्दा कति प्रतिशतले कम छ भनेको छ। यसमा हामीले आइक्यू मेथडबाट कसरी गर्थ्यौँ त, पीको तलब क्यूको भन्दा भनेको छ भनेपछि क्यूको तलब हामीले 100 मान्थ्यौँ, 65% बढी छ भनेपछि पीको तलब कति मान्थ्यौँ त 165 मान्थ्यौँ। भनेपछि बढी छ भने क्यूको तलब पीको भन्दा कति प्रतिशतले कम छ भनेको छ। अब क्यूको तलब पीको भन्दा चाहिँ कति प्रतिशतले कम छ भनेर हामीले निकाल्नु पर्नेछ। यहाँ हामीले 65 ले कम हुने हो हैन, भनेपछि 165 इन्टु 100 हुने भयो हैन। यसलाई अब कुनले काट्छ यहाँ गरेर दिएको छ होला हैन, पोइन्टमा रहेछ, म डाइरेक्ट यहीँ गएँ है त। यो पोइन्ट सोइन्टतिर झ्याउ नगरौँ। समाधान यहाँ भनेर दिएको छ हैन। यहाँ क्यूको तलब एक्स मानौँ, हामीले पहिला एक्स मान्यौँ भनेपछि जे को भन्दा भन्छ त्यसलाई चाहिँ एक्स मान्ने। अब एक्सको 65% बढी भनेपछि एक्स प्लस एक्सको यहाँ दुईचोटि एक्स एक्स आएछ है, सरी फेरि यो दुईचोटि एक्स प्लस एक्सको 65, एक्स प्लस एक्सको 65 भनेपछि यो होइन हैन, यति होइन, एक्स प्लस एक्सको 65 गरेर यति आएको हो। त्यसपछि क्यूको तलबको कमी भनेको छ। अब salary of P minus salary of U, अघि हामीले 165बाट 100 गराएर 65 निकालेको थियौँ नि, त्यही हो। स्यालेरी अफ पी भनेको छ, पीको तलब हामीले 165 मानेको थियौँ होइन, इन्टु 100 गराएको थियौँ। यही नै हो, जसरी पनि आउने सल्भ गर्दै जाँदा तपाईँको आउने भनेको। यहाँ चाहिँ एउटा कुरा के ख्याल गर्नु होला, यहाँ अलि टाइप गर्नु मिलेन। यो चाहिँ के हो भन्दा यो जुन बराबरवाला छ यो चाहिँ बराबर 33 x by 20 minus x whole divided हो क्या, यो होल डिभाइडेड फेरि 33 x by 20 into 100% यसरी हो है। अब यसरी हुन्छ। यो चाहिँ अब तपाईँले सल्भ गर्दा 39.39 आउने रहेछ है। क्यालकुलेटर युज गर्न मिल्छ, सो यो समस्या भएन। यति पनि हाम्रो भयो। अब 9मा हेर्छौँ, कुनै मूलधनको साधारण ब्याज दर 11.5%बाट बढाएर 14% कायम गर्दा एक वर्षमा साधारण ब्याज रु 200ले बढ्न जान्छ भने उक्त मूलधन कति होला भनेको छ। अब प्रश्न नम्बर 9 को उत्तर लेखौँ। यो पहिला क्वेसन बुझ्नुपर्नेछ। कुनै मूलधन भनेछ, त्यो मूलधन दिएको छैन है, पी दिएको छैन हामीलाई, सावा दिएको छैन। ब्याज दर 11.5%बाट तपाईँले बढाउनु भयो र 14% पुर्याउनु भयो भने चाहिँ एक वर्षमा एसआई सिम्पल इन्ट्रेस्ट चाहिँ 200ले बढ्छ भनेको छ। अब यसमा चाहिँ पहिला यसलाई आर मान्ने हैन, यसलाई R1 वाला यो हुने भयो, I1 हुन्छ, अनि यसको र यसको गर्नुपर्छ। यसलाई म यहाँबाट भन्छु है त। अब समाधान लेख्यौँ हामीले। पहिलो अवस्थामा, पहिलो अवस्था भनेको चाहिँ यो आर 11.5% भएको, साधारण मूलधन हामीले के मान्यौँ, एक्स मान्यौँ, ब्याज दर 11.5% दिएको छ, समय टी भनेको एक वर्ष दिएको छ है।
एक वर्ष भनेको छ। अब ब्याज एसआई बराबर पिटिआर अपन 100 हुन्छ। यसलाई तपाईँले सल्भ गर्दै जाँदा 0.115 एक्स आउँछ। यो नर्मल भइहाल्यो। एउटा एसआई यो 1 भयो। त्यसपछि दोस्रो अवस्थामा तपाईँको पी बराबर एक्स नै छ, ब्याज दर तपाईँको 14% र समय चाहिँ एक वर्ष भनेको छ। यो चाहिँ के भनेको क्वेसन हामीले बुझ्दा भन्दा चाहिँ यो क्वेसन चाहिँ बुझ्नुपर्ने हुन्छ। तपाईँको जस्तो पी भनेको चाहिँ 100 रुपियाँ छ, आर भनेको तपाईँको 10 छ, त्यसपछि टी भनेको 1 छ भने हामीले आई निकाल्दा के हुन्छ? पिटिआर अपन 100 हुन्छ नि। यसो गर्दा पी भनेको 100 इन्टु 1 इन्टु 10 बाई 100 हुन्छ। 100 100 कट्छ, कति आयो त? यो 10 आयो हो, यो 10 आयो। तर यो पी भनेको सेम नै छ। दोस्रो अवस्था, यो पहिलो अवस्था यो तरिकाले गयो भने दोस्रो अवस्थामा पी भनेको 100 नै छ, आर भनेको चाहिँ पहिला 10 थियो, अब 20 मानौँ है, 20। यहाँ चाहिँ 11 र 14 दिए जस्तै मैले यहाँ 10 र 20 यो पोइन्टवालाले अलि बुझाउन गाह्रो भएकोले म योबाट उदाहरण दिएछु है त। त्यसपछि टी भनेको चाहिँ त्यही एकै वर्ष हो हैन, एकै वर्ष हो भनेपछि अब हाम्रो सूत्र के हुन्छ त? अनि पिटिआर अपन 100 नै हुन्छ। पी भनेको यसमा 100, टी भनेको 20 इन्टु 1 बाई 100 गर्दा अब चाहिँ कति भयो? 20 भयो। के भयो त? यदि ब्याजदर 10% हुँदा हाम्रो 10 रुपियाँ थियो ब्याज, ब्याजदर 20 हुँदा 20 रुपियाँ भयो। त्यस्तै अब ब्याजदर 11.5 हुँदा जति हुन्छ 14% हुँदा चाहिँ त्योभन्दा 200ले बढी हुन्छ भनेको छ है। अब योभन्दा यो ब्याजदरभन्दा यो ब्याजदरले 200 बढी रुपियाँ हुन्थ्यो भने हाम्रो यहाँ एक्स मानेका छौँ भनेपछि यो 20मा पनि एक्स आउँथ्यो, यसमा पनि एक्स आउँथ्यो, यहाँ एक्स आए जस्तो होइन त। अनि 10x minus sorry 20x होइन बढी भनेपछि 20x minus 10x बराबर हाम्रो के हुन्थ्यो त? 200 हुन्थ्यो। यदि 200 बढी भनेर क्वेसन जस्तो दिएको भए अर्थात् 10x बराबर हाम्रो के भयो त? 200 भयो। सो एक्स बराबर 200 बाई 10 हुन्थ्यो होइन। यसमा चाहिँ अब यो के भनेर दिन्थ्यो त? 2000 भनेर दिन्थ्यो होइन। क्वेसन त मिल्नु पर्यो। त्यसपछि यो 0 र यो 0 काटेर एक्स बराबर हाम्रो 200, यसरी एक्स यो चाहिँ यो अनुसार हो है। ठ्याक्कै यो चाहिँ गरेर निकाल्नु पर्दो रहेछ, यसरी भनेर मिल्दो रहेछ। मैले बुझाउन खोजेको तपाईँलाई चाहिँ के कुरा मात्रै हो भने यो एउटा ब्याज आउने ब्याज र यो अर्को ब्याजको डिफ्रेन्स चाहिँ 200 छ भनेर दिएको छ। यहाँ पोइन्टमा भयो आएको हुनाले मैले पोइन्टमा नआओस् भन्ने तरिकाले यो तरिकाले देखाएको है त। अब यसैमा हेरौँ। यसैमा हेर्नुपर्दा तपाईँको यो आयो। त्यसै गरेर दोस्रो पनि सेम तरिकासँग गएर यो आउँछ र यी दुईटाको डिफ्रेन्स चाहिँ 0.14 14x minus 0.115x को डिफ्रेन्स चाहिँ कति हुन्छ भनेको छ त? हाम्रो 200 हुन्छ भनेर दिएको छ। भनेपछि यो अब यो दुईवटा घट्दा चाहिँ 0.025 हुन्छ होला, is equal to 0.200 हुने भयो, एक्स हुने भयो, एक्स बराबर 200 बाई 0.025 हुने भयो हैन। यो गर्दा चाहिँ कति हुन्छ? 8000 हुन्छ होला। कति हुन्छ? 8000 हुन्छ है त। यो तरिकाले जाने हो। ओके साथीहरू, कुनै डाउट भए कमेन्ट गर्नुहोला, कमेन्ट डिस्कसनमा ग्रुपमा। See you again with next video. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। बाई।